नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु र 3 दिनसम्म भिडियो राख्न नसक्दाको तपाईहरुलाई त्यो समय दिन सकिनँ, यसको लागि माफी चाहन्छु र म बिजी व्यस्तता पनि थिएँ र आराम नभइरहेको अवस्था थियो। अहिले देशको अवस्थाको बारेमा बताउने हो भने निकै नै पानी परिरहेको अवस्था छ। तराईतिर भने केही साम्य भएको अवस्था पनि छ भने एकातिर वैदिक सनातनी राष्ट्र हुनु पर्यो भनेर गृहमन्त्री सुदन गुरुङसँग माग राखिरहेका छन्। तर यो माग भनेको 2072 को संविधानमा हिन्दू अधिराज्य पनि छैन, हिन्दू राष्ट्र पनि छैन, राजतन्त्र पनि छैन। त्यसैले यो माग चाहिँ कर्कलोको पातमा पानी राखे जस्तै हो भन्न म तपाईलाई चाहन्छु। र जनताले सही गरे, गृहमन्त्रीले लाछाप गरे भन्ने खालका फेक न्युजहरू पनि आइरहेको होला सायदै, त्यो बारेमा त म त्यति टिप्पणी गरिनँ। अर्को कुरा केही साम्य भएको छ, भनौँ विभिन्न खालका हिंस्रक घटनाहरू, धर्ममाथि हस्तक्षेपका परिकारहरू र तराईमा सल्केको भुसभुसै आगो पूर्वदेखि पश्चिमसम्म पुगिरहेको अवस्था भने अहिले पनि अस्थिरताले निकै देशैभरि छाएको र यो सरकार विरुद्धमा चाहिँ नाराहरू लागिरहेको भने हाम्रो देश हिन्दू राष्ट्र हो, हाम्रो धर्म हिन्दू हो भनेर वैदिक सनातनी धर्मावलम्बी गुरु माताहरू, धर्मावलम्बी पिता माताहरू, सम्पूर्ण सनातनीहरू एकजुट हुन भनेर आग्रह गरिरहेका छन् भने कतिपयले पत्रकार सम्मेलन गरिकन कार्यक्रमहरू राखिरहेको अवस्था छ। मलाई पनि धेरैजनाले फोन पनि गर्नुभएको थियो। म कारणवश अस्वस्थ भएको कारणले म त्यता जान सकिरहेको अवस्था छैन भने एकातर्फ राज संस्था चाहियो, राजाको उसमा हस्ताक्षर भनेर हस्ताक्षर कार्यक्रम पनि भइरहेको अवस्था छ भने हिजै मात्र मनिषा कोइरालाले पनि हस्ताक्षर कार्यक्रम चाहिँ गर्नुभएको र राजा अपरिहार्य छ भनेर भन्नुभएका खबर त ताजा नै छन्। मनिषा कोइरालाको कुरा गर्ने हो भने उहाँले राजतन्त्र मन पराएकै देखेर म 2072 सालतिर होला कि अथवा 71, यस्तै 71-72मा म उहाँलाई भेट्न भनेर गएकी थिएँ। उहाँले बोलाएर नै उहाँलाई भेटेँ, कुराकानी पनि गरेँ, राज संस्थाको बारेमा पनि कुरा भयो। त्यो बेलामा मेरो निकै नै हङ्गामा, मिडियाबाजी, मिडियातिर जताततै नै थियो, राष्ट्रिय मिडियाहरूमा न्युजहरू देखेपछि उहाँले मलाई बोलाएर म गएकी थिएँ। त्यति बेलादेखि नै पोजिटिभ कुराहरू पनि थियो। एक त कोइराला परिवारहरू वैदिक सनातन राष्ट्र बाँच्नु हुँदैन, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने आवाज उठाउने परिवार हो। उहाँको आमालाई भेट्यो, उहाँको परिवार जो आफन्तहरू हुनुहुन्थ्यो भेट्यो र 2-4 घन्टा बसेर आएकी थिएँ। हिजो उहाँलाई देखेँ मैले, त्यसमा कहिले कता युवराज्ञी हिमानी शाह सरकारसँग पनि देखिनुहुन्छ मनिषा कोइराला। मनिषा कोइरालाको भविष्य पनि बहुत राम्रो छ। उहाँलाई नै केही, उहाँको आमालाई नै केही बताइदिएकी पनि थिएँ भने केही न केही सार्वजनिक व्यक्तित्वहरूलाई पनि यस्तो हुँदैछ भन्ने अर्थ पनि बताइसकेकी थिएँ भने देश अस्वस्थको भुमरीमा परेको अवस्था छ। त्यो अस्वस्थताले नै देशलाई पूर्ण रूपमा शान्त होइन अशान्ततर्फ लगिरहेको अवस्था छ। त्यो हुँदै गर्दा अहिले कुनै किरा फट्याङ्ग्रा खुसी छैनन्, चराचुरुङ्गी खुसी छैनन्, मानवहरू मानवबीच मारामारको आनाथाप छ। अर्को मात्रै होइन साथीहरू, ग्यास अहिले पाइँदैन, सुशासन यही हो त, ग्यास पाइँदैन। अहिले मैले देख्दैछु कोइलामा खाना पकाएको पनि देखेँ होइन, यता वरपर ग्यास भुइँसे चुलोमा खाना बनाएको पनि देखेँ होइन। मलाई त त्यो त रमाइलो नै लाग्छ। दाउरामा खाना पकाउने पनि त्यो दिन पनि आउँछ जस्तो देख्दैछु। अनि अहिले ग्यास पूर्ण रूपमा पाइँदैन। मेरो अगाडि एकजना दिदी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कि ग्यास मैले मागेको धेरै भयो, ग्यास भोलि भन्छ पर्सि भन्छ, बजारले लुकाएको हो या सरकारकै कुनै नीति नियमलाई मानेर हो भन्ने प्रश्नहरू छन् भने अर्कोतर्फ भने ग्यासको लावा लस्कर छ, ग्यास खाली ग्यासहरू बोकेर, त्यो पनि स्टन्ट हो त, त्यो पनि कसैले विरोध गरेर आफ्नो घरको ग्यास बोकेर त्यहाँ नाटक देखाउन गएको होला त मिडियाबाजी गर्नलाई। यो सुशासन त्यही हो। 1300मा पाउने, 1500मा पाउने चामल आज 3500 पर्छ, 3000 भन्दा माथि। म पनि अहिले यतिखेर चामल किनेर खाने गरेको छु, किनभने त्यो हेराएको चामल भने म खासै अहिले एक वर्षदेखि एकदम अब नहेरिरहेको नै अवस्था छ, थोरै थोरै चिने जानेको मात्रै। र त्यो हेरेकाले नै सबै हुन्छ भन्ने होइन, म अहिले खान छोडेँ। त्यो चाहिँ अब यहाँ चराचुरुङ्गीलाई पनि दिनुपर्छ। हेराउने भनेपछि नि त्यस्तै चामल दिन्छन् क्या पसलेहरूले, राम्रो दिँदैन, ढुँडी परेको अनि घुनहरू लागेको होइन, अनि किराहरू चिलासाहरू भएको। जस्तो हेराउने ठाउँ भनौँ भने डेट अफ सिद्धिएको अबिर, अनि तपाईँको डेट सिद्धिएको तेलहरू, बत्ती बाल्नेहरू होइन, डेट सकिएको हुन्छ पूजा गर्ने ठाउँमा यसो हेर्नुपर्छ खोलेर होइन। अनि तपाईँको चामल त्यस्तै, फलफुल केरा पनि फ्यात्तै पाकेको कुहिएर झिँगा भन्किसकेको, त्यहाँ बारीमा मल कति हुन्छ। त्यो त मैले त भन्दै गरेको छु लकडाउनदेखि नै, चिने जानेको मान्छेले ल्याएको खण्डमा मात्रै हो। यसमा पनि अहिले चिने जानेको आफन्त मात्रै भेट्ने गरेको छु, त्यो पनि जानकारी तपाईँहरूलाई छँदै नै छ। अपरिचित बाहिरका मान्छे, त्यो फोनै मसँग हुँदैन, त्यो सानो फोन अहिले नि म्यासेन्जरबाट चाहिँ जति कनेक्सन हुन्छ हुन्छ, त्योभन्दा बाहेक भनेको धेरै कनेक्सन गरेर काम पनि छैन भन्ने भयो। धेरै हजारौँ कनेक्सनमा लाखौँ नेगेटिभ चिजहरू आउँदो रहेछ क्या। अनि लाखौँ नेगेटिभिटीले चाहिँ यो पोजिटिभ भाइब भएको मान्छेमाथि प्रहार गर्ने रहेछ। त्यसले गर्दाखेरि यो एकदम गम्भीर कुरा त हो। त्यसैले थोरै मान्छे भेट्ने, थोरैसँग सङ्गत गर्ने, थोरै लिङ्क गर्ने भन्ने हिसाब हो। साह्रो पनि म बोल्न अहिले सक्दिनँ, पेट पनि दुखिरहेछ, यता पनि दुखिरहेछ, पछाडि पनि दुखिरहेछ, अत्याचार ढाड दुख्दो रहेछ। जसले अरूलाई दुख्छ कि दुख्दैन थाहा भएन, मलाई चाहिँ अत्याचारको महा अत्याचार छ। र म यही जानकारी पनि तपाईँहरूलाई दिएँ होइन। यो आफ्नो स्वास्थ्यको। अन्तर्राष्ट्रिय रूपमा पनि शान्ति छैन। स्पेनमा बाहिरका विदेशीहरू गएर हाम फालेर कति हजारौँ मरेका खबर छन्। त्यहाँ एउटा आन्दोलन, त्यही भएर विश्वभरि आप्रवासीको हेर्ने दृष्टि फरक हुँदैछ। आप्रवासीहरू छोडेर हिँड्नुपर्ने कुनै घटनाक्रमले अरूका कारणले त्यस्तो दिन मैले देखेको छु। पाकिस्तानहरूमा पनि एउटा आन्दोलन, एउटा लडाइँ, एउटा युद्ध त्यो छँदैछ। भारतमा पनि त्यो अस्ताएको छैन, त्यो बढ्ने नै देख्छु। भारत टुक्रिने त्यो चिज पनि छ। प्रधानमन्त्री नरेन्द्र मोदीमाथि पनि टेकिएर विचार गर्नुपर्ने अवस्था छ। तर उहाँ हाम्रा नेपालका जति पनि नेता, उहाँ त धेरै बुझ्ने, बुझकी, राजयोग, शक्तिशाली, खतरा खतरनाक मान्छे हो। चीन र भारतबिच पनि वाद विवादहरू केही प्रब्लमहरू आउन छन्। राजा भएका देशहरू ठिकै ठिकै हो, गणतान्त्रिक भएका देशमा सैनिक शासन अथवा गणतन्त्र सकिने त्यो खालको स्थिति मैले देखेको छु। यो अगाडि नै मैले तपाईँलाई जानकारी दिँदै आएको छु। र नेपालमा हिन्दू अधिराज्य पनि हुन्छ, राजा पनि फर्किनुहुन्छ। यो बिना जनताहरूको धर्मयुद्धको लडाइँको त्यो समय त्यस्तो छ। त्यसैले त्यही गराइरहेकै छ राजनीतिले भन्दा पनि, नेताहरूलाई दोस्ने भन्दा पनि नि समयलाई दोस्ने कि समयले नै त्यो एरो दिइरहेछ क्या। वरिपरि यो ठाउँमा घर भएको मान्छे फुत्तै त होइन, यो वरिपरि घुम्दै यहाँ आउनु पर्यो, यहाँ घर भएको मान्छे यताबाट घुम्दै आउनु पर्यो फुत्त, कहाँ हो कहाँ डाँडा काँडा छन् के छन् होइन, कहाँ पहिरो होला कता के होला। त्यसैले यो छ। र देशमा हिन्दू अधिराज्य सहित राजतन्त्र अपरिहार्य छ। यो एक्लै भविष्यवाणी गरेर निकै चर्चामा र सविता माताको ब्रान्ड राजा अनि हिन्दू अधिराज्य भनेर मान्छेले मिस गर्छ। पछिल्लो क्रममा रवि लामिछानेको बारेमा भविष्यवाणी गरेर चाहिँ अलि बढी टिकटकहरूमा बढी टिकटक पनि आएर अलि हाहा र हु गरेका मात्रै हुन् मान्छेले, नभए मेरो ब्रान्ड त्यो हो। भविष्यवाणी त म 22, 24, 23, 24 वर्षदेखि नै देशको बारेमा बताउँदै आएको हो। राज संस्थाको बारेमा 20, 21, 22 वर्ष भयो बोलेको भने राजनेता राजनीतिक सबैको बारेमा बताउँदै आएको आज 24 वर्ष क्रस भयो होला। भविष्यवाणी गरेर अलिअलि यताउति हेरेर उ गरेको 33 वर्ष भयो। चर्चामा आएको, मिडियामा म सानै भएदेखि आएको हो। मिडियामा आएको पनि 27-28 वर्ष जति भयो। र तपाईँहरूले मलाई चिन्न आज 33 वर्ष मैले भविष्यवाणी गर्नु पर्यो। मेरो अगाडि एकजना दिदी आउनुभएको छ, उहाँले मलाई भेट्न पनि मैले 33 वर्ष भविष्यवाणी गरेर कर्म गरेपछि उहाँले मलाई भेटघाट भयो। उहाँ पनि 12-15 वर्षदेखि मेरो फलोमा हुनुहुन्थ्यो। आज उहाँको जन्मदिन परेर आउनुभएको आशीर्वादको लागि। यस्तै छ साथीहरू, यो माता पिताको नाममा पनि ढोङ भएको छ। काहीँ पिता माता, काहीँ माता पिता त के हो म त जानिनँ होइन। कोही काम्ने, कोही उफ्रिने, कोही दारा किट्ने, कोही हिँ गर्ने, कोही हुँ गर्ने, त्यो खालको परिस्थितिले गर्दाखेरि नेगेटिभिटी बढी फैलिएको छ। म चाहिँ भविष्यवाणी अनुहार हेरेर प्रत्यक्ष रूपमा भेटेर तपाईँहरूलाई तपाईँको फोटोबाट मेकअप नगरिएको सामान्य सिम्पल तस्बिरबाट हेर्ने गर्छु। भविष्यवाणी, भूत, वर्तमान र भविष्य थाहा पाउनुहुनेछ। विश्वास लाग्नेहरू मात्रै आउन सक्नुहुनेछ। हस् त, म आजलाई यति नै भिडियो बनाएँ। तपाईँलाई फेरि भोलि अर्को विशेष खास भिडियो लिएर आउने नै छु। देश अस्थिर अस्वस्थ नै छ, देश खासै राम्रो स्थितिमा छैन, राजनीति राम्रो स्थितिमा छैन। यो सरकार लामो समय जाने देखिँदैन, यो सधैँ भन्दै आएको कुरा पनि हो। अब 20 वर्ष, 15 वर्ष, 10 वर्ष जान्छ भन्ने ज्योतिषीहरू पनि के भन्दैछन् हामी मुख फेर्न जान्दैनौँ। यति भन्दै सरकारमा भएका प्रमुख प्रधानमन्त्री, गृहमन्त्री लगायतकालाई सकस स्थिति छँदैछ, पर्छ यो बृहस्पति अस्त, त्यसमा पनि साउन शुभ साइतको त्यो बेलाको समय पनि त्यति के थियो ज्योतिषीय कुराले 2-4 मिनटको वरपर अगाडि पछाडि के भन्ने कुरा त्यतिखेर पनि आएको थियो। अरू कुरा यति नै भन्दै देखे जति सबै कुरा भन्न धेरै मन छ, अलिक क्लियर भएर बोलाउँदा म अलि आराम भएर अलिकति पेन भइरहेछ, यहाँ हतारमा पनि छु। यति भन्दै म तपाईँहरूबाट छुटिन्छु, बिदा हुन्छु। नमस्ते।